Cut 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 cut. त्यो चाहिँ सम्झनाजीले पहिलो भिडियोमा मैले 3000 दिएको थिएँ। त्यो एउटा 500 रुपियाँ पाएको थिएँ पहिलो भिडियो खेल्दाखेरि।
भनेपछि
रिड गर्छ कि गर्दैन भनेर तल यसो हेरेको, यता माथि त अर्कै सिडी परेछ, यता टिभीमा सुरु हुन थालिहाल्यो। त्यसपछि सबै सम्झनाहरू कराउन थाल्यो, के लाग्यो के लाग्यो भन्दा भन्दा 1.5 मिनट 1.5 मिनट जति हेर्न भ्याइहालेछ। पछि म पनि उहाँले फेरि फर्स्ट टाइम भनिदिनु भएछ, त्यो महिनाको चाहिँ फर्स्ट टाइम हो कि जस्तो
होइन दाईहरूसँग बसेर
ग्रुपमा बसेर फर्स्ट टाइम भनेको आज बल्ल बोल्नु।
मलाई मनपर्छ चाहिँ भन्यो कि मन पराउनु पाइएन दादा।
ए केटी मनपर्छ,
के मनपर्छ होइन,
सक्यो सक्यो, यहीँबाट क्वेसन आउट भयो।
ज्वाइँ साहब अलि ज्यान भएकै चाहियो नि त होइन?
चाहियो 1 क्विन्टलसम्मको चाहियो। अब अहिले चाहिने भन्दा बढी नै दिन्छन् कि कोही कोहीले, लाग्छ कि उनीहरूको एक्सप्रेसन सापट्टि मागौँ, त्यति बढी दिन्छन् कि चाहियो।
मोटी भयो अरे, यो भयो अरे, ऊ भयो अरे।
अस्ति नै
मोटी भएर के हुन्छ र, नाच्न नसक्ने त होइन नि दादा।
एउटा भिडियो त नाचेको थियो त म, अनि उठाउने बेला मेरो ढाड खुस्कियो होइन।
एउटा त दिन्छु नि। मलाई जसले जे भने नि मलाई बाल छैन कि त्यस्तो चाहिँ होइन, किनभने म एकदम फ्री खालको मान्छे हो। दिदीले बोले सबै बोलिदिँदा।
Sensor sensor.
तिमी अस्ति हिजो भर्खर कहाँ गएको, कसको घरमा गएको मलाई थाहा छैन।
म महेन्द्र गौतमको घरमा गएको।
हेर है शंकर, मलाई मन पर्दैन है यस्तो कुराहरू। तिमीले मेरो बारे सनिसाको बारे पनि सोच्नुपर्छ। बहिनी तिम्रो दिदीले मलाई माया गर्दिन, अब म छैन अब यो संसारमा। सम्झिनु एउटा दाइ थियो भनेर म 5 तल्ला घरको माथि छु।
अझ मेरो भाइले मलाई भाइ भनेर चिनेन बसन्ती, अहिले मलाई महारानीको डरले भन्दा बसन्तीको मायाले बोलिरहेछ। तपाईँहरू पनि उसैसँग मिली विचार गर्नुभएको कसो?
कस्तो अमेरिकामा अलिकति गर्मी गर्मी भइरहेछ।
ओ my God.
मैले यो लगाएको साडी कस्तो छ यहाँ हेर्नु त साडी, कस्तो रमाइलो भइरहेछ।
पँधेरीमा।
नजाऊ सर,
मलाई आउँदैन नि।
फुल फुलेर पहिले
कतिवटा?
श्रृङ्खला खतिवडा।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ नेपाली लोक सङ्गीत क्षेत्रमा आफ्नो नृत्य कला मार्फत सयौँ दर्शकहरूको मनमुटु जित्न सफल एक जोडी नृत्यका बादशाह शंकर विशी र सम्झना बुढाथोकी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you, नमस्ते।
Thank you so much.
सन्चै हुनुहुन्छ?
मलाई त एकदम सन्चो छ, सम्झनाजीलाई कस्तो छ थाहा छैन।
सन्चै छ, मलाई नि एकदम सन्चै।
कस्तो छ तपाईँलाई? अनि अमेरिका बसाइ कस्तो रह्यो? ठ्याक्कै 6 महिना बस्नुभयो।
6 महिना बस्यो जे होस्, यसपालि फ्यामिली भिजिटमा गएको थिएँ, तैपनि अब उता बस्दा बस्दै बस्दा बस्दै एउटा ट्रेनिङ गरौँ भन्ने कुरा भयो।
ए ट्रेनिङ पनि?
हजुर, dance, hip hop dance training गरेर आएको। अब कट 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 यस्तो हाँसे जस्तो कहाँ इन्टरभ्यू हुन्छ त? अघि नैको जोक्सले काम गरिरहेको छु। के यो काट्ने नै हो।
ओके ठिक छ, गोइङ अन। सम्झनाजीको नेपालको बसाइ कस्तो हुँदैछ?
एकदमै रमाइलो छ, एज it is business गरिरहेको छु। अनि यस्तै तपाईँसँग रमाइलो हुन्छ कहिलेकाहीँ नि के हजुर
अनि हजुर thank you.
म्युजिकलीमा
हेर्नुहुन्छ
हेर्छु।
म्युजिकलीको त बादशाहहरू नै होइन, मैले हेरेर हुन्छु।
तपाईँ चाहिँ हुनुहुन्छ टिकटकमा? किन समय नभएर कि कला त छ तपाईँसँग होइन?
मैले कला त फुट फुट के भन्छ नि,
फुट कुट के भराए।
भरा आयो भने जस्तो। तर मलाई मनपर्छ त्यो सम्झनाले गरेको एक्टिङहरू, आफूले गरेको एक्टिङहरू, तपाईँहरूले गरेको एक्टिङहरू।
राम्रो सिकाएपछि जस्तो लाग्छ।
सम्झनाले गरेको एउटा सानो बच्चाको एक्टिङ जडाएको थियो नि, जाँड खाएर अनि के केटीसित लभ परेको, त्यो चाहिँ एकदम मन परेको।
ए बच्चा बनेको मनपर्छ तपाईँलाई। अनि तपाईँ त अब यति धेरै समय भइसक्यो होइन, विशेष गरी नृत्य निर्देशनमा व्यस्त हुनुभएको, मोडलिङमा, अनि फेरि अमेरिकै गएर किन चाहिँ फेरि के ऱ्याप सिक्नुभयो तपाईँ?
होइन नि, हिपहप मलाई अलिकति डिफ्रेन्ट फर्ममा काम गर्न मन थियो, सिक्न मन थियो कि अब हाम्रो जमानामा त्यो फर्महरू थिएन, सिक्न पाइएको थिएन होइन।
हिपहप?
कहिले पनि सिकेर त केही कुरा पनि पुरानो हुँदैन नि होइन। मतलब सिनियर भए पनि जे भए पनि नयाँ नयाँ कुराहरू सिक्नुपर्छ, अपग्रेड हुनुपर्छ भन्ने मान्यता थियो। त्यस कारण सिकेँ। सिक्दाखेरि अनि अलिकति कोर्स पुरा गरेर आउँ भनेर 6 महिना लाग्यो भनौँ न।
ओके, सम्झना बुढाथोकी र शंकर विशीको जोडीको म मिडियामा नआउँदैखेरि फ्यान हो तपाईँहरूको, होइन?
हो, thank you.
Thank you.
लालुपाते भुइँतिर, सुपारी चाम्रो, नजाऊ है सानो पँधेरीमा लगायत दर्जनौँ सुपरहिट गीतमा तपाईँहरूले मोडलिङ गर्नुभएको छ, होइन?
एकदम धेरै गीत गर्छ।
तर तपाईँहरू दुईजनाको सम्बन्ध फेरि दाजु बहिनीको छ, तर यो
हजुर।
एकदम।
क्षेत्रमा कसैलाई दाइ नभन्नु ल भन्छन्, होइन? कसरी दाजु बहिनी भन्नुभयो?
होइन, पहिला उसको दिदी हुनुहुन्थ्यो, जेठानी दिदी होइन,
हजुर।
उहाँको त पहिला म डिभोर्स भएको हो नि त होइन। पहिला चाहिँ उहाँको मैले जोसँग टिका लाउँछु उहाँ उसको दिदी भएको हुनाले उसलाई मैले बहिनी मानेको, त्यस कारणले
ओके, तपाईँले पनि दाइ मानिदिनु भयो।
एकदम।
अनि मान्छु।
तर बाहिर बाहिर चाहिँ बाहिर
हल्ला चाहिँ
तर मलाई पनि त्यो भिडियो हेर्दा चाहिँ के लाग्थ्यो भने साँच्चीकै एउटा कपल हुन्छ नि त्यस्तो लाग्थ्यो कि
बाहिर बाहिर चाहिँ त्यो
त्यही त।
यो त
मलाई पनि त्यो हाम्रो सफल भयो हाम्रो जोडी चाहिँ। जस्तो इन्डियातिर अब शाहरुख काजोल होइन, यस्तो अब अरू अरूको छ नि रणवीर भने जस्तै त्यो सफल भएको हाम्रो जोडी भन्छु।
जस्तो अहिले दिपिका रणवीर,
अब त्यो म्युजिक भिडियोमा मोडलहरू पनि त्यसरी आएको चाहिँ पहिलोचोटि भनौँ न। हामीले मोडलहरूले पैसा पाउनु पर्नेदेखि लिएर उहाँहरूकै पालादेखि पैसाहरू पाउने, पारिश्रमिक राम्रो पाउने सबै त्यो। अनि जोडी भएको हामी दुईजना, फेरि गीत पनि एकदम सुपर सुपर भयो नि त सबै गीत।
त्यही त मलाई खासमा मन परेको चाहिँ सुपारी चाम्रो। I think तपाईँहरूको ब्लकबस्टर सङ नै त्यो होला
फर्स्ट
त्यही नै फर्स्ट नै त्यही नै हो।
फर्स्ट, होइन?
सम्झनाको
त्योसँग एकदम के छ रमाइलो कनेक्सन, के छ सम्झना तपाईँहरूको?
होइन यस्तो भएको थियो त्यतिखेर चाहिँ। सम्झना त पहिलेदेखि चिनिरहेको, हाम्रो के कल्चर थियो हाम्रो जगत गुरुङ सरको ओम शिवशक्ति कल्चर, त्यहाँ नाच्थ्यो।
शिवशक्ति।
अनि पुलिसमा पनि थियो त्यतिखेर नाच्थ्यो। अनि एकदम राम्रो लाग्थ्यो, एकदम भिडियो खेल्नुपर्छ है हामी भनेको थिएँ। त्यसपछि त्यो बेला ठ्याक्कै सुपारी चाम्रो भन्ने गीत एकनारायण भण्डारीले ल्याउनु भयो। एकजना खतरा नाच्ने केटी छ भने मैले, खतरा नाच्ने केटी छ, उसले राम्रो नाचेन भने म जिम्मेवार भएँ भन्ने कुरा गरेँ। गरेपछि अनि लिएर आएँ सुटिङमा। लिएर आएपछि सुपारी चाम्रो गीत अलिक ड्रेसअपहरू पनि हामीले मोडर्नाइज गरेको थियौँ। अनि त्यो मन परायो पब्लिकले।
अलि मोडर्नाइज थियो।
अनि त्यसपछि त्यो गीत आधा 9 मिनटको सुटिङ भएको थियो क्या त्यो गीत। त्यो बेलामा चाहिँ गीत 20-21 मिनटको हुन्थ्यो नि त, अडियोमा आउँथ्यो होइन, 21 मिनटको हुन्थ्यो। पछि त्यो यति सुपरहिट भयो कि हामीले 6 महिनापछि फेरि फुल भिडियो गरियो क्या। त्यो चाहिँ सम्झनाजीले पहिलो भिडियोमा मैले 3000 दिएको थिएँ।
हो त्यो
त्योभन्दा पहिला पहिलो भिडियोमा नाच्ने कसैले पैसा पाएको थिएन, इभन मैले नि पाएको थिएँ, एउटा 500 रुपियाँ पाएको थिएँ पहिलो भिडियो खेल्दाखेरि होइन।
पैसा पाउँदैन थियो।
भनेपछि पहिलो भिडियोमै 3000 पाउनुभयो।
3000 पाएको।
त्यतिखेर कस्तो फिल भएको थियो? मैले पहिलो पटक गरेँ।
यस्तो किनभने मैले अब दोहोरीमा चाहिँ मेरो फर्स्ट भयो होइन, तर त्योभन्दा पहिला चाहिँ मैले जस्तो सेटेलाइट फिल्महरूमा चाहिँ अलरेडी आइटम डान्सहरू गरिसकेको थिएँ होइन, अनि त्यसपछि अब फिल्म गरिसकेको थिएँ।
गरिसकेको थिएँ।
अब त्योभन्दा अब भनौँ न पैसा पाइयो त्यो नै ठुलो कुरा हो।
टेलिफिल्म गरिसक्नु भएको थियो।
त्यो मैले किनभने दाइसँग कहिले पनि डिमान्ड गर्ने कुरा नै भएन होइन त्यो बेला। अब दाइलाई पहिल्यैदेखि चिनेको होइन, त्यो हिसाबले गर्दा पनि त्यो गरेन, तर पारिश्रमिक पाउनु नै ठुलो कुरा हो होइन।
जस्तो रन्जिता गुरुङलाई चाहिँ पहिलो भिडियो खेल्दाखेरि 500 रुपियाँ दिएको थिएँ मैले। उसलाई चाहिँ
3000 भनेपछि केही खास थियो कि क्या हो त?
होइन, उसले त्यही भने नि है, उसले फिल्महरू गरेको थियो, रन्जिताहरू केही पनि गरेको।
ओके, भनेपछि अलरेडी उहाँ आउनु भएको थियो।
अलरेडी म ऊ भइसकेको थिएँ त्यही भएर। हजुर
अनि तपाईँलाई चाहिँ त्यतिखेर शंकर विशी त्यतिखेर नाम यति धेरै सुनिनु भएको थियो कि थिएन?
यस्तो नाम सुन भने नि हामी अलरेडी पहिल्यै चिनजान एउटा फ्यामिलियर पहिल्यै थियौँ होइन, अनि त्यो हिसाबले
भइसक्नु भएको थियो।
मिडियामा पनि हामी त्यस्तो भयङ्करै चाहिँ होइन, त्यो म चाहिँ धेरै भिडियो खेलिसकेको थिएँ मैले त।
गर्दाखेरि दाइले खेलिरहनुहुन्थ्यो, अनि त्यो हिसाबले अब दाइलाई देखिरह हो होइन, त्यो चाहिँ हुन्थ्यो। अब
अब यति धेरै भिडियो गर्नु भएको छ होइन, तपाईँहरू दुईजनाले भिडियो सँगै गरेको भिडियो सम्झिँदाखेरि चाहिँ कुन चाहिँ धेरै सबभन्दा सम्झनामा आउँछ?
अब त्यो मलाई सबभन्दा धेरै चाहिँ सुपारी चाम्रो नै।
सुपारी चाम्रो फर्स्ट नै एकदमै
अनि त्यसपछि चाहिँ अब लालुपाते नुगुभीतिर होइन,
लालुपाते।
लालुपाते काफल पाके
नजाऊ सानो पँधेरीमा, झिम्काइदिए काफल पाकेको, झिम्काइदियो परेली होइन, के के छन् के के छन् गीतहरू त धेरै गीत हिट छ।
यो तपाईँ
न तिजको गीतहरू अचम्मै राम्रो नाच्छ मरेले, देउरालीको भट्टी पसला, ओ my God कति छन् कति
तिजका गाना धेरै छन्।
तिज पनि खानुभयो तपाईँहरूले होइन?
छन्।
स्याङजान।
तिजमा पहिला मोडलहरू नाच्थेन क्या,
मेल मोडलहरू नाच्थेन, केटाहरू नाच्थेनन्।
केटाहरू पनि नाच्थेन होइन। तिजको चाहिँ त्यत्तिकै गायो अनि जे पायो त्यही नाच्ने भिडियो हुन्थ्यो।
सिम्पल अनि चेलीबेटीहरू हो
तर तिजको पनि भिडियो बनाउनु पर्छ भनेर चाहिँ मैले नै, मलाई केटा र केटीको शब्द हुन्छ जहिले पनि, उनीहरू मोडलै हुन्थेन क्या तिजको गीतमा, गायिका हुन्थ्यो अनि फाल्टु मान्छेहरू फ्री डान्स हुन्थ्यो।
त्यो कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँमा? गायक गायिकालाई मात्रै राख्ने
मैले चाहिँ टलक्कै होइन टल्कियो भन्ने गीतमा चाहिँ मोडल राखेर गरौँ तिजको गीत कस्तो हुन्छ भनेर भनेको। अहिले हेर्नु त
होइन, यो आवाज अपरिहार्य भइसक्यो,
विदाउट मोडल त तिजको गीत सुटिङै हुँदैन।
त्यही त नि।
असम्भव छ। विशेष गरी पहिला चाहिँ के भन्छ भिडियो खेल्नेहरू चाहिँ फिल्ममा आउनुहुन्थ्यो, अहिले चाहिँ फिल्ममा खेल्नेहरू भिडियो।
खेल्नेहरू भिडियोमा।
यस्तो हो,
यसलाई कसरी लिनुहुन्छ तपाईँ?
म त अब कतिपय मान्छेहरूले चाहिँ अब फिल्म खेलेको मान्छेहरूले भिडियो पनि गर्नु हुँदैन भन्छन्, तर एउटा एज अ कलाकारको हिसाबले केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। भिडियो अब नेपाली गीत सङ्गीत हो, दोहोरी गीत खेल्दा पनि के फरक पर्छ र होइन?
त्यही।
आफ्नै माटोमा आफ्नो संस्कृति भनेको त हाम्रो ऱ्याप हिपहप त होइन नि त हाम्रो संस्कृति। लोकदोहोरी खेल्दा चाहिँ किन चाहिँ बरु क्वालिटीको भिडियो मात्रै खेल्नुहोस्, लोकदोहोरी खेल्दा आफ्नो संस्कृतिमा खेल्दाखेरि किन तपाईँहरू हिचकिचाउनुहुन्छ? राम्रो बजेटकोमा खेल्नुहोस्, राम्रो प्रेजेन्ट गराउने डाइरेक्टरसँग खेल्नुहोस् बरु होइन। मलाई यस्तो यस्तो चाहिन्छ, यस्तो भयो भने मात्रै म दोहोरी गीत, तर दोहोरी गीत भन्ने बित्तिकै दोहोरी गीत खेल्दिनँ, my god I don't like दोहोरी सङ टाइपको हुन्छ नि।
I don't know.
त्यो चाहिँ आफू नेपाली भएर होइन, आफ्नै कल्चरलाई
इङ्ग्लिस आउँदैछ अमेरिका।
आफ्नै कल्चरलाई चाहिँ आफ्नै संस्कृतिलाई चाहिँ उहाँहरूले डोमिनेट गरिरहनु भएको छ कि जस्तो लाग्छ।
अमेरिका हल्का।
ओके, जस्तो त्यतिखेर मैले भने तपाईँहरूको फ्यान हो भनेर होइन, मलाई पनि भ्रम रहेछ कि तपाईँहरू साँच्चीकै जोडी हुनुहुन्थ्यो कि भनेर, तर होइन रहेछ। उहाँले त अलरेडी
होइन, भन्नु भने हामीलाई गाउँ गाउँमा जाँदा नै होइन, अब इभन सानो बच्चाले धरे होइन, अब हामी एकचोटि सँगै प्रोग्राममै जाँदाखेरि अगाडि अगाडि बच्चा हिँडिरहेको थियो, हामी पछाडि थियौँ दाइ र म, अनि एउटा बच्चाले हेर्ने शंकर विसी र सम्झना बुढाको बुढाबुढी आएका हेर्नु त्यस्तो भनेको थियो कि बच्चाहरूले।
त्यही त त्यस्तो भन्दा
बच्चाहरूले भन्छ
हामी त्यतिखेर हाँसेको थियौँ कि।
तपाईँको मनमा चाहिँ अलिकति रिग्रेट फिल हुन्थ्यो कि किन बहिनी भनेछु भन्ने टाइपको?
त्यो चाहिँ होइन होइन, बेकार नाम मात्रै जोडियो क्या मेरो एउटा, अरू उहाँको अरू नै थिए होला होइन, नाम मात्रै बेकारमा यो सोझो मान्छेको नाम जोडियो क्या होइन। म एउटा कहाँ प्रोग्राम जाँदाखेरि मैले शशि खड्कालाई लिएर गएको थिएँ प्रोग्राममा, अनि त्यहाँको बुढी बुढी आइमाईहरू पनि बाबु तपाईँसँग नाति तपाईँको श्रीमती लिएर आउनु भएन भन्ने टाइपको। उहाँहरूले त्यो धेरै नाचेर अब त्यो हाम्रो केमिस्ट्री मिलेको देखेर होला सायद होइन, त्यो साँच्चै नै बुढाबुढी होला यिनीहरू त, नत्र सधैँ नाच्छ यिनीहरूसँगै भनेपछि एउटै घरमा बस्छ होला टाइपको, सुटिङ जाने पनि सजिलो हुन्छ, एउटै घरमा बस्छ होला टाइपको
तर तर ग्रुपिजमको
सोच्ने क्या मान्छेले।
तर तपाईँहरूको जस्तो जति हाम्रो रङ्ग पत्रकारहरूको एकता छ, रमाइलो गर्छौँ हामी होइन, तपाईँहरूको लोकदोहोरी क्षेत्रमा पनि त्यस्तै देखिन्छ, जस्तो तपाईँहरू जम्का भेट हुने त्यस्तो हुन्छ
एकदम हाम्रो त
एकदम छ त्यो चाहिँ मिलनसार, त्यो एकदमै कसैलाई त्यो हुन्छ नि अब भित्र जे भयो नि होइन भनौँ न, तर यो भन्ने कुरा नै आउँदैन, तर हाम्रो सायद भित्रै नै छैन जस्तो लाग्छ, मिल्ने छ है दाइ।
होइन। अब भित्र के छ भन्ने कुरा त होइन,
मिल्ने छ।
अलि सबैजना
ल आज ग्यादरिङ गरौँ न, फलानु रेस्टुरेन्टमा भेटौँ भन्यो भने ए ल ल भन्छ, हामी आफै
भन्यो भने
प्लानर चाहिँ को हुन्छ तपाईँहरूकोमा?
प्रायः म हुन्छु। एकदम धेरै ग्यादरिङ मन पराउने, प्लान गर्ने सबै। म 6 महिना अमेरिकाबाट पागल भएको थिएँ साथीहरू, एकदम
है? हो त नि, कुरा पनि भएको थियो हामीले।
हो
ग्यादरिङ गर्ने, जम्का भेट मिलाउने होइन, सबै सेटिङ चाहिँ म हान्छु क्या सेटिङ।
सेटिङ जति
नत्र प्रायः अब मैले भन्यो भने एकैछिनमा 15-20 जना जम्मा भइहाल्छ क्या, फेरि मान्छन् नि साथीहरूले। अब अलिकति सिनियर होइन, मेरै घरमा मात्रै होइन
अहिले त घर पनि ठुलै छ।
सिनियर यता।
रे, सिनियर पनि भयो मेरो साथीहरूभन्दा होइन, मेरो साथी सर
तर तपाईँहरूको रमाइलोको एउटा चाहिँ जस्तो मिडियामा पनि भाइरल भएको छ होइन, एउटा के भिडियो हेर्दा थियो, के हेर्नुभयो भनेर, के त्यो काण्ड चाहिँ खासमा के हो?
ए सम्झनाजीले इन्टरभ्यू दिनुभएको थियो क्या, के अरे के फिल्म भन्छ त्यसलाई,
खै
पोर्न फिल्म चाहिँ म फर्स्ट पोर्न फिल्म चाहिँ पहिलोचोटि शंकर विशी दाइले देखाउनु भयो भनेर भन्दाखेरि अनि त्यसपछि सबैले मान्छेले
निलो
घटनाक्रम के थियो?
शीर्षक मात्रै पढ्यो नि त होइन, अब भित्र गुदी त
त्यो त नि
त्यही पनि
पढाएन दाइले।
गुदी
दाइले।
अनि त्यसपछि खास त्यतिखेर चाहिँ के भएको थियो भने हाम्रो भिडियो बन्ने बित्तिकै त्यो सिडीमा मैले कपी गरेर ल्याउँथेँ अनि घरमा हेर्थेँ क्या टिभीमा होइन।
हो, गुदी निहालेन होइन त।
अनि त्यसपछि त्यस बेला सम्झना बुढाथोकी, मेरै वाइफ निशा अनि रामचन्द्र काफ्ले, विनोद बाजुरालीहरू थुप्रै थिए।
सबैजना हुन्छ।
अनि दाइ अस्तिको हाम्रो दुईजनाले गरेको भिडियो छैन भने, अनि त्यसपछि छ भनेर मैले यसो सिडी ल्याएर डेकमा हालेँ होइन, रिड दुईवटा सिडी थियो, रिड गर्छै गर्दैन भनेर तल यसो हेरेको, यता माथि त अर्कै सिडी परेछ, यता टिभीमा सुरु हुन थालिहाल्यो।
दुईटा सिडी थियो त्यहाँ।
त्यसपछि सबै सम्झनाहरू कराउन थाल्यो, के लाग्यो के लाग्यो भन्दा भन्दा 1.5 मिनट 1.5 मिनट जति हेर्न भ्याइहालेछ। पछि म पनि तल हेर्दै थिएँ नि त होइन, त्यो रिड भयो भएन, त्यस्तो सिडी फेरि यति छिटो रिड हुँदो रहेछ कि, उता सुरु भइसकेको छ टिभीमा। पछि म गएर प्लगै तानेँ क्या टिभी बन्द गर्न। त्यो घटना चाहिँ त्यो हो खास। त्यो घरमा चाहिँ मेरो भाइहरूले कता कता सिडी ल्याएर राखिदिएछ कि,
अरू केही होइन।
भाइहरूले।
बाहिर बाहिर
म चाहिँ त्यस्तो राख्दिनँ होइन, सोझो क्यारेक्टर टाइपको।
अनि सम्झनाजी जस्तो तपाईँले फर्स्ट टाइम हेरेको भनेर भन्नुभएको थियो, कति वर्ष हुनुहुन्थ्यो उहाँ?
यो 7-8 वर्ष अगाडि कुरो हो।
उहाँले फेरि फर्स्ट टाइम भनिदिनु भयो त, त्यो महिनाको चाहिँ फर्स्ट टाइम हो कि जस्तो। त्यो महिनाको चाहिँ फर्स्ट टाइम हेरे जस्तो लाग्यो मलाई।
होइन दाईहरूसँग बसेर
ग्रुपमा बसेर फर्स्ट टाइम भनेको आज बल्ल बोल्नु। आजकलको जमानामा 7-8 वर्ष अगाडि सम्झनाजीले पहिलोचोटि हेरेको भन्दा म पनि झन् बेहोस भएको। खास घटनाक्रम त्यही हो नि त,
त्यही हो।
खास त्यो थियो शीर्षकले डुबायो क्या। पछि मलाई धेरैले गाली के हो सम्झना गर्दै त यस्तो आइरहेछ के।
मलाई कस्तो हो तर त्यो टाइटल मात्रै हेरेर गाली त यतिले गर्यो कि दाइले पनि गाली गर्नुभएको थियो मलाई, के भने तिमीले
पछि त्यहाँ हेर्दाखेरि चाहिँ
अरे होइन कि दादा हाम्रो यस्तो हेत्तेरी भयो त थियो नि किन भने दाइले।
अब ऊ हाइलाइटमा पनि त्यो ठ्याक्क मलाई शंकर दाईले पहिलोचोटि देखाउनु भएको, त्यसपछि छैन क्या, मान्छेले पुरै कहिलेकाहीँ इन्टरभ्यू हेर्दैन नि। अनि त्यसपछि ल
अनि जस्तो अर्को उहाँको भाइरल भएको भनेको चाहिँ समथिङ मैले महिलासँग पनि यौन सम्बन्ध राखेको छु कि समथिङ केही त्यस्तो थियो।
त्यस्तो त कहिले छैन।
छ र छैन?
होइन
छैन अब छ र दाइ कसरी सोधेँ कि दाइ त छ र केही छैन त्यस्तो।
होइन सोधे।
होइन मलाई त्यस्तो क्वेसनहरू चाहिँ आएको थियो, मलाई मनपर्छ चाहिँ भनेको कि मन पर्नु पाइएन दादा।
ए केटी मनपर्छ,
के के मनपर्छ होइन
सक्यो सक्यो, यहीँबाट क्वेसन आउट भयो।
त्यो होइन कि मैले भन्न खोजेँ आफूलाई जोसँग हुन्छ नि इन्ट्रेस्ट छ त्योसँग गर्न पाइयो, कुरा गर्नु पाइयो, माया गर्न पाइयो होइन।
माया गर्न पाइयो, कुरा गर्न पाइयो, त्यो चाहिँ हो,
त्यो भन्ने कुरा भनेर नि अब हेर्ने नै हो भने स्टोरी कति कुरामा बनिरहेको हुन्छ, त्यही भएर मलाई मनपर्छ भनेको त्यति पाइन्छ, त्यति मात्र हो।
मन पराउनु पाइन्छ। अझै अमेरिकातिर त झन् केटा केटा केटी केटी बिहे नै गर्छ, लिगली उनी बिहे नै गर्न पाउँछ, हिँडिरहेको हुन्छन्।
अनि केटी केटी गर्छन् अन्त नि त्यो भने नि त नि अमेरिका नगए नि बुझेको छु नि त त्यो कुरा।
सही हो सही हो, राम्रो आयो यो कुरो। पसिना
अनि अब जस्तो अहिले फेरि तपाईँको अर्को पनि अलिक ट्रेन्डिङमा आइरहेछ, दुवैलाई माया गर्छु भन्ने हुन्छ।
अब होइन, नगर्नु गल्ती गरेपछि त माया त गर्नै पर्छ नि होइन?
गर्नुपर्छ होइन हो, म त मान्छु है यो कुरा फेरि पर दादा।
जस्तो उहाँले चाहिँ दुईटैलाई गरिरहनु भएको छ माया होइन, तपाईँ चाहिँ एकजना पनि हुनुहुन्न, के हो खास कुरो?
खै अब दाइले खोजिदिँदैन नि, के गर्नु, दाइ यहीँ हुनुहुन्छ होइन, खोजिदिन्छु।
होइन, म खोजिदिन्छु, एउटा ज्वाइँ साहब चाहिएको छ हामीलाई, चाहियो 1 क्विन्टलसम्मको चाहियो।
ज्वाइँ साहब अलि ज्यान भएकै चाहियो नि त होइन?
दुबला पातला हड्डी विकास बोर्डका सदस्यहरू काम छैन,
अब मैले जिम्मा लगाइदिइसकेँ दाइलाई, अब दाइले
ज्यान भयो क्या।
त्यही त, जस्तो अलिक केही अहिले त तपाईँ सक्रिय भइरहनु भएको छ म्युजिक भिडियो टेलिफिल्महरूमा, तर तपाईँहरू पनि केही तयारी भइरह होला होइन? तर बिचमा चाहिँ तपाईँहरूको एकदमै ग्याप भयो, जस्तो सम्झना दी अलिकति ओजन बढेको कारणले गर्दा तपाईँहरूको जोडीलाई दर्शकहरूले मिस गर्नुभयो होइन?
हेल्दी हेल्दी
तपाईँले चाहिँ कतिको मिस गर्नुभयो सुटिङ सेटमा? किनभने यो बिचमा तपाईँले पार्वती राई लगायत थुप्रै मोडलहरूसँग
मैले त मैले उनीहरूलाई उदाहरण नै दिन्छु क्या, पार्वती राई, रश्मि तामाङ, अहिलेको नयाँ जति पनिहरूलाई सम्झना बुढाथोकीको अर्नामेन्ट्सको ऊहरू होइन, ड्रेसअप गर्ने तरिकाहरू अनि क्यामेरामा अदा दिने उसको तरिकाहरू, क्यामेरामा कहिले पनि लाउड एकदमै हेभी फटाकफुटुक फटाकफुटुक गरेको एक्सप्रेसन देखिँदैन। सम्झनाले ठ्याक्क क्यामेरालाई यस्तो आँखा झिम्काइदिन्थ्यो, अलिकति कम गरेर क्या, अब त्यो झिम्काउनु र गर्नु त फरक पर्छ नि। अब अहिले चाहिने भन्दा बढी नै दिन्छन् कि कोही कोहीले, लाग्छ कि उनीहरूको एक्सप्रेसन सापट्टि मागौँ, त्यति बढी दिन्छन् कि सापट्टि एक्सप्रेसन जस्तो गरेर एक्सप्रेसन दिन्छ। सम्झना बुढाथोकीको भिडियोहरू हेर्नु ल बहिनी, उसले कसरी दिन्थ्यो अदा कसरी दिन्थ्यो भन्छु क्या। छैन अब अहिलेकोहरू पनि राम्रो गर्छन् गर्नु त, तर कोही कोहीले चाहिँ अलि लाउड बढी गर्नेपछि
अहिले कोही कोहीसँग अलिकति ठाकठुक भइरह होला।
छैन, कोहीसँग भएको छैन, छैन छैन।
हो कि छैन छैन, मेरो दाइ सोझो हुनुहुन्छ एकदमै।
अनि तपाईँले चाहिँ जस्तो मिस गर्नेको जस्तो दाइ सोझो ठिक छ,
त्यो हाँसेर भनेपछि पताउँदै पताउँदैन नि।
होइन तर सोझै हुनुहुन्छ, जति मान्छेले देख्छन् होइन, जति कुराहरू आउट हुन्छ होइन, त्यो चाहिँ
होइन
के कुरा के आउट भएको छ?
छैन है किन होइन, मतलब हुन्छ नि धेरै कुराहरू यस्तो उस्तो के आउँ भनिरहेको हुन्छन्, तर मलाई चाहिँ लाग्दैन किनभने
होइन, यस्तो अब हामी रात दिन केटीसँगै नाचेको देख्छन्, केटीहरूसँगै बसेको देख्छन् होइन। अब हाम्रो फेरि फिल्डमा चाहिँ त्यो धेरै नजिक भएर होला त्यस्तो झन् फिलिङ्सै आउँदैन क्या। धेरै रात दिन उनीहरू अब टिचर भनेर खुट्टा ढोग्या हुन्छ मोडलहरूले होइन,
त्यही तपाईँहरू दुईजनाले श्रीमान श्रीमती भने जस्तै हो
गुरु
त्यस्तै हो।
होइन?
भनेर ढोग्या हुन्छन्। अब हामीले त्यस्तो गलत नजरले हेर्ने कुरा नि हुन्न होइन। अब नपत्याएर हाँस्छ त होइन नि।
सम्झनाजी, तपाईँले चाहिँ यो बिचमा जुन हुन्छ आफ्नो व्यवसाय पनि सम्हाल्नु भयो होइन, तर तपाईँले चाहिँ त्यो सुटिङ स्पट र उहाँको जुन कम्पनी कतिको मिस गर्नुभयो?
हजुर। अब एक प्रकारले एकदमै होइन, किनभने म आफैलाई अहिले भनौँ न कहिलेकाहीँ आफैलाई रिग्रेट लाग्छ, किनभने अब त्यो बढी होइन हुँदै आयो। म अब कसै दादाले भन्छ नि होइन, अब सम्झनाले जति एक्सप्रेसन त्यो मलाई पनि त्यही लाग्थ्यो कि कसैले अब त्यो भिडियोहरू हेर्दाखेरि अरूले दाइसै नाच्दाखेरि के मिलेन यार, यहाँ केही न केही त गडबडी त्यस्तो लाग्ने कि आफूलाई मन नपरे जस्तो त्यस्तो फिल हुन्थ्यो। अब के गर्ने, त्यो एउटा समय
मैले उसको अब त्यो लिगामेन्टको प्रब्लमले गर्दा पनि होला सायद।
समय लिगामेन्ट खुट्टा अँ
तर मैले एउटा बर्थडेमा शुभकामना दिँदाखेरि स्ट्याटस पनि ल्याएको थिएँ, तिज आउन आउनु लाग्थ्यो होइन।
अँ आउन लाग्थ्यो।
सम्झना यो तिजमा चाहिँ 15 किलो घटाऊ, म तिमीसँग 15वटा भिडियो नाच्छु भनेर भनेको थिएँ होइन।
भन्छ
कति किलो घटाउनु भयो?
त्यसपछि अनि म भन्दैछु, अनि त्यसपछि सम्झनाजीले चाहिँ केही दिनपछि फोन गर्नुभयो, दाइ म घटेँ नि भने होइन।
भन्दै।
क्या खुसी लाग्यो कि मैले मेरो स्ट्याटसले काम गरेको क्या, अनि घटेँ नि भने होइन। कति किलो भने 1 किलो रे होइन, 90 थियो 89 भएछ कि, अनि 1 किलो घट्यो नि दाइ भने, बहिनी 1 किलो त बिहान टोइलेट जाँदा नै घट्छ, 1 किलो त टोइलेट जाँदा नै घट्छ, त्यति धेरै खुसी हुनु पर्दैन।
खासमा तपाईँले यो कोसिस गर्दा गर्दै पनि नघटिरहेको हो कि अथवा क्रममै हुनु, घटाउने क्रममै हुनु?
होइन, कोसिस भन्नाले कोसिस त गरेकै हो, किनभने म अलिअलि एक्सर्साइज एक्सर्साइज अनि अब त्यो भने नि अलिकति जम्पहरू गर्नु पऱ्यो नि त, एक्सर्साइज त हार्डै गर्नु पऱ्यो नि, त्यो गर्दाखेरि मेरो लिगामेन्ट ठ्याक्कै खुस्किने कि
पहिला त त्यसरी बढ्दै बढ्थेन उसको ज्यान, अनि त्यो लिगामेन्ट मैले स्टेजमा मैले पनि एउटा कुनै कता भनेको थिएँ, नाच्दा नाच्दै लिगामेन्ट जान्थ्यो कि, अनि मैले बोक्थेँ अनि यसो के
ल नाच्दा नाच्दै अब कति लड्ने, म दाइले दाइ मेरो लिगामेन्ट गयो भन्ने बित्तिकै दाइले बोक्नुहुन्थ्यो, अनि बोकेर एकछिन नाचेपछि अनि भयो भन्नुहुन्थ्यो, अनि दा त्यस्तो हुन्थ्यो कि त्यो
बोक्थेँ, त्यो फुत्किन्छ कि लिगामेन्ट, अनि फेरि एकछिन के गरेपछि फेरि ब्यालेन्स टक्क आउँछ।
ठिक छ, यो खुस्किने र जोडिने भइहाल्छ जे भए पनि।
होइन अझै पनि के बिग्रिरहेको छ, सी is beauty, अझै स्टिल सी is beauty
अब छैन होइन, मैले अघि नै पनि भनिरहेको जस्तो इन्डियामा पनि भारतीले त्यति हेभी वेट हुँदा पनि हँसाइरहनु भएको छ,
हो त नि।
त्यही त नि,
पर्फर्मेन्स दिइरहनु भएको छ भनेपछि त्यस्तो केही अलिकति
होइन डान्सरको लागि त अलिकति हेभी वेटले चाहिँ अलिक गाह्रै हुन्छ क्या, किनभने त्यो पर्फर्मेन्स पनि देखिँदैन क्या त्यति।
चाहिन्छ होइन। हो
अनि त्यही भएर तैपनि हामीले एक दुईवटा गीत त गरेका थियौँ होइन, उसको यति त फेरि अहिले पनि त्यही त हो नि, तर ज्यान अब अलिकति बढी ठुलो भयो, कम्मरहरू ठुलो भयो होइन, त्यसले गर्दा चाहिँ लचकहरू त्यति देखिँदैन कि।
तर पनि कोसिस चाहिँ जारी छ, यो एकदम कोसिस
छ
तर उसले घटाउनु अझै केही बिग्रिएको छैन, म त सम्झना घटाऊ, अझै पनि हाम्रो जोडी पर्दामा देख्न पाउनु दर्शकले, अझै घटाऊ,
चाह छ,
एकदमै चाह छ।
अझै एक वर्ष अझै घटाऊ। मान्छेले गणेश आचार्यले कति घटायो इन्डियामा होइन, कि हाम्रो अम्बानीको छोराले त्यत्रो घटायो, घट्छ होला। अब सम्झनाले प्रयास पनि गरेन कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
यो खास के हो त रिजन तपाईँ?
गरे हो।
खानामा कन्ट्रोल गरेर अलिकति बिहान उठेर दौडिदिने भने
अब त्यही खुट्टै गएर त नि टेन्सन भयो त मलाई।
खाना, अब फेरि खाना पनि कन्ट्रोल गर्दैन उसले।
ठिक छ, अब रमाइलो छमा छौँ, रमाइलो गर्नेतर्फ लागौँ र आज हामी एकदम रमाइलो रमाइलो कुराकानी गरिरहेछौँ।
खाना चाहिँ गर्दिनँ।
सुरुमा चाहिँ यो यसमा केही चिटहरू छन्, यो पालै पालोसँग झिकेर यहाँ जे लेखेको छ त्यही गर्नुपर्ने छ दुईजनाले।
ओ my God,
ए हो दादा, दादा अलवेज दादा फर्स्ट।
को फर्स्ट? दादा फर्स्ट।
first
ल
यस होइन दादा,
सम्झनाजी फर्स्ट,
के लेखेको छ त पढ्नुहोस् अनि गर्नुहोस्।
कस्तो सजिलो पर्छ कि, कति सजिलो।
सुपारी चाम्रोमा लिपसिङ दिनुहोस्।
अब गाउनै पर्यो।
लिपसिङ,
लिपसिङ भए कस्तो हुन्छ अब?
ए गाइदिनु।
अब लिपसिङ गाइदिनु न, लिपसिङै त भयो नि अब दादाको स्वर त्यसैमा काम
माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पानी, सुपारी चाम्रो म त के राम्रो छु र है, मायाकै हेराइ हो राम्रो।
रिमिक्समा गर दादा।
ओके, तपाईँको
के आउने हो, छेउको व्यक्तिसँग झगडा गर्नु सुरु, जहिले झगडा पर्ने के भएको यस्तो, कोसँग झगडा गर्नु दाजुसँग, के कुरामा झगडा,
दाइसँगै अब गुनासोहरू टाइपको हुनसक्छ।
के झगडा दाइसँग, खै केही गुनासै छैन, गर्दा हुन्छ।
होइन गर्दा हुन्छ, हुन्छ। अब त्यहाँ लेखेपछि त गर्नु पर्यो, लेखेको छु।
दादा म मोटी भयो भनेर के भिडियो नै खेलाउनै नहुने हो त? त्यति साह्रो चाहिँ नगर्नु है प्लिज।
त्यस्तो चाहिँ भनेको कहाँ भनेको छु मैले?
कस्तो भन्नुभयो त, अब मोटी भयो अरे, यो भयो अरे, ऊ भयो अरे, मोटी भएर के हुन्छ र, नाच्न नसक्ने त होइन नि दादा।
अस्ति नै एउटा भिडियो त नाचेको थियो त म, अनि उठाउने बेला मेरो ढाड खुस्क्यो होइन।
एउटा त दिन्छु नि।
झगडा त्यस्तो छ।
ढाडको इन्सुरेन्स थिएन मेरो, ढाड खुस्केर अनि गाह्रो भएन। त्यहाँदेखि नखेला त।
तपाईँको पालि के छ?
छेउमा व्यक्तिको क्यारिकेचर गर्नुहोस्।
के छेउको
सम्झनाले चाहिँ के अरे उ गर्दाखेरि इन्सरहरू दिँदाखेरि चाहिँ सट्ट घुमेर होइन
हो, यो त गरिहाल्छु।
यो चाहिँ उसको यो गरेर आँखा झिम्काएर गरी चाहिँ गइहाल्थ्यो क्या उसको
सिग्नेचर स्टेप टाइपको।
Signature step.
signature step टाइपको।
आयो ल आमा, ज्योति मगरको क्यारिकेचर गर्नु रे।
के छ के छ? अस्ति नै तपाईँहरूको इन्टरभ्यूलाई अत्यन्तै मन पराउनु भएको छ दर्शकहरूले।
अँ त्यही त नि।
ल हेरौँ।
मलाई जसले जे भने नि मलाई बाल छैन कि त्यस्तो चाहिँ होइन, किनभने म एकदम फ्री खालको मान्छे हो।
यता शङ्कर विशी पनि हुनुहुन्छ।
मलाई अब
शङ्कर
ज्योति मगर।
अनि हाम्रो एकचोटि सुटिङ हुँदाखेरि शङ्कर दाई हुनुहुन्थ्यो, ल केटीहरू बाक्सा ल हो तिमीहरू बाक्सा टाइपको
ए
ज्योतिले बाक्साहरू हल्ला ल तिमीहरूको हल्ला है दुइटा हात टाइपको ज्योति ज्योतिले भने है त्यही हो।
ज्योतिले भने
ओके, हातहरू हल्लाउ दुईटा।
टाइपको
तपाईँको पालो के छ? ए शङ्कर विशी र निशा सुनार भनेर झगडा गर्नु पर्यो फेरि। ओहो, यता निशा दिदी हुनु क्यारेक्टरमा घुस्नुहोस्, उहाँ त भइहाल्नु भयो होइन?
ए त म अबै दाइ त आफै
शङ्कर विष्टि र निशा सुनार भनेर होइन मसँग
कि तपाईँ निशा सुनार बन्ने हो, उता शङ्कर विशी नै बस्नु
दाइसँग दिदीले बोले सबै बोलिदिँदा त।
सेन्सर सेन्सर। ल तिमी मलाई विश्वासै गर्दैनौ कि यार, केटीहरूको फोन त आउँछ नि, फ्यानहरू हुन्छ, त्यत्तिकै रिसाउनु पर्छ त।
त्यही त मलाई थाहा छ फोन आएको हो कि के हो भनेर। तिमी अस्ति हिजो भर्खर कहाँ गएको, कसको घरमा गएको मलाई थाहा छैन?
म महेन्द्र गौतमको घरमा गएको,
हेर है शङ्कर, मलाई मन पर्दैन है यस्तो कुराहरू। तिमीले मेरो बारे सनिसाको बारे पनि सोच्नुपर्छ। सनिसा ठुली भइसक्यो अब।
म कहाँ केटीको घरमा गएको, महेन्द्र गौतमको घरमा गएको।
सनिसाले कति बाबा बाबा भन्छ, ऊ भन्छ म यता अमेरिकामा यस्तो काम गरिरहेको छु, यति खटिरहेको छु, तिमी चाहिँ आनन्दले केटीहरू छ है।
त्यो जहिले नि शङ्का गर्ने मान्छे। राउरा है, राउरा राउरा राउरा।
हुँदै होइन।
छोरी केटा भइहाल्यो
निशा दिदी मिस you धेरै धेरै।
साँच्चै miss you.
Miss you my wife.
अब कसको छ? तपाईँको छ।
छेउको व्यक्तिसँग एउटा गोप्य कुरा भन्नुहोस् रे।
छेउको व्यक्तिको गोप्य कुरा भन्नु पर्यो।
ए व्यक्तिको गोप्य कुरा
के छ
दादाको?
ल केही छैन होला।
होइन, तर एउटा कुरा के, दादाले एकदमै निसादलाई एकदम माया गर्ने, मैले किनभने त्यो फिल गरेको छु दादाले गोप्य कुरा होइन दादा, यो एउटा भनौँ न त्यो दिदीलाई यति माया गर्ने कि एक दिन दादाले मलाई फोन गर्छ राति समथिङ 12-1 बज्नलाई बजेको थियो होला है।
इन्सिडेन्ट जस्तो।
अनि त्यतिखेर फोन गरेर, बहिनी तिम्रो दिदीले मलाई माया गर्दिन, अब म छैन अब यो संसारमा, सम्झिनु एउटा दाइ थियो भनेर म 5 तल्ला घरको माथि छु, अब यहाँबाट
आज मेरो अन्तिम दिन हो। फेरि त्यो दिनमा रक्सी पनि धेरै खाएको थिएँ, त्यही 5-6 क्वार्टर मात्रै खाएको थिएँ।
आज मेरो अन्तिम
निशा गरेर मेरो सायद झगडा परेको थियो।
झगडा परेको थियो।
अब कसलाई भनौँ कसलाई भनौँ भयो होइन, मैले नि म आज मर्दैछु, निशाले मलाई टेन्सन दियो टाइपको।
तर दादाले नि मलाई फोन गर्ने, दिदीले पनि त्यो हुन्छ नि
टेन्सन के चाहिँ के थियो त्यतिखेर?
त्यस्तै त हो नि,
त्यही घराइसी कुराहरू। अनि
कहिलेकाहीँ भइहाल्छ नि बुढाबुढीमा।
अब यस्तो के यो
त्यो रक्सी खाएपछि चाहिँ बढी भावनामा बग्ने क्या।
भन्नुको कारण चाहिँ मैले उता भन्छ भनेर हो नि त नि, म भनिहाल्थेँ फेरि दिदीलाई भनिहाल्थेँ फेरि
फेरि उसले गएर त्यही कुरा फेरि तुरन्त निशालाई फोन गरेर दाइ यस्तो यस्तो भन्दै हुनुहुन्छ, के सम्झाउनु है फेरि के होला भन्ने।
मलाई फेरि त्यति अब हुन्छ नि भन्दाखेरि अनि फेरि दिदी चाहिँ अनि दाइले कहाँ तिमी छिटो गर टाइपको दिइहाल्ने। त्यो छ माया,
माया
यो
एकदमै माया, त्यही त
भनेपछि निशा दिदी तपाईँले धेरै माया गर्नुहुँदो रहेछ, हेर्नुहोस्
होइन
एकदमै माया गर्ने।
रक्सी खाएको बेला।
अनि होइन सम्झनाले त्यो भनेपछि दाइ यस्तो त भन्दै हुनुहुन्छ, यस्तो डायलग दिनकै आउँछ।
एकचोटि त भन्नुभएको थियो, एकचोटि भन्नुभएको थियो। ल दादाको पालो।
तर अहिले सनिसा जन्मेपछि हाम्रो झगडै हुन्छ।
I think एउटा बच्चाको अभाव थियो
बच्चा हामी जतिखेर पनि बच्चाकै कुरा हुन्छ, बच्चासँगै हुन्छ।
त्यही त एउटा
अब परिपक्व नि भयो नि एजले होइन,
सबै कुराहरूले।
अब एजले पनि अब 26-27 वर्ष भइसक्यो होइन।
अब
भनेपछि म त 12-13 वर्ष मात्रै हो।
त्यही त, म त जन्मेकै छैन।
टाइपको
तपाईँको पालि छ अब।
दादाको
अझै छ। Oh my God.
Rajesh, ओ तपाईँको
ओ दादा
राजेश हमालको कुनै एउटा डायलग बोल्नुहोस् त।
डाइरेक्ट र तपाईँलाई चाहिँ नेपाली लोक सङ्गीत क्षेत्रको राजेश हमाल पनि भन्नुहुन्छ होइन?
त्यस्तो त होइन, राजेश हमालको डायलग राजेश गर्नुहुन्छ होइन? अझ मेरो भाइले मलाई भाइ भनेर चिनेन बसन्ती, अहिले मलाई महारानीको डरले भन्दा बसन्तीको मायाले बोलिरहेछ। तपाईँहरू पनि उसैसँग मिली विचार गर्नुभएको कसो टाइपको राजेश दाइको यस्तो हुन्छ।
हिरो नै हो नि तपाईँ त होइन?
त्यही त नि,
उता अलि असफल भएर
हिरो धन्नै खेले
लास्ट छ तपाईँको।
झन्डै खेल्यो तिर्सना बुढाथोकी बनेर फेसबुक
लाइभमा जानु
ओ my God.
त्यो सानो अब होइन टाइपको हुन्छ नि।
यहाँ फोन चाहियो नि त। फोन चाहियो नि त। मेरो बहिनी, अबि बहिनी।
फोन कहाँ छ तपाईँको? छ होइन फोन? Excuse me, production phone.
हजुर
यो चाहिँ आइफोन 8।
एक्टिङको लागि होइन।
I put it. नमस्ते दर्शकबिनहरू, सन्चै हुनुहुन्छ? कस्तो अमेरिकामा अलिकति गर्मी गर्मी भइरहेछ यहाँ।
ओ my God.
मैले यो लगाएको साडी कस्तो छ यहाँ हेर्नु त साडी। कस्तो रमाइलो भइरहेछ। तर मैले मेरो फ्यामिलीलाई चाहिँ मिस गर्छु है फेरि, जे भए पनि। कस्तो रमाइलो लाग्यो
वाह बवाल बवाल।
तपाईँले भेट्नुभयो त्रिशनाजीलाई?
बिचरा।
भेटेँ मैले न्युयोर्कमा भेटेँ।
भेट्नुभयो, के भयो कुराकानी?
उहाँ एकदम मसँग चाहिँ लजाउनु भयो अलिकति, लजाउनु भयो, दाइलाई भेटेर कस्तो लाज लाग्यो टाइपको।
लजाउनु भयो। ए बिचरा बहिनी हुन्।
खासमा जस्तो त्रिशना बुढाथोकीलाई हेरेर एकदमै धेरै हामी पनि इन्टरटेनर गर्छौँ, कतिले
मेरै घरमा आएको थियो मेरो वाइफसँग, अनि हामी सबै
हो हो,
त अब के के कमेन्ट पनि गर्नुहुन्छ, तर बिहाइन्ड the scene चाहिँ कस्तो मान्छे हो?
एकदम राम्रो मनको छ तिर्सना, एकदम राम्रो मनको छ, सबैसँग आत्मीय छ, मन छ, दया माया भावना त्यस्तो बढी छ कि।
छ छ हो, त्यो देख्नेले त्यो
तर फेसबुकमा चाहिँ किन त्यसरी आउनुहुन्छ तपाईँ?
त्यही त
सबैको आफ्नो एउटा प्रेजेन्ट हुने तरिका होइन।
उहाँको त्यो
अब किनभने मेरो त झन् बहिनी नै पर्ने बुढाथोकी होइन, त्यो हिसाबले गर्दाखेरि हजुर त्यो भएर त
हजुर दिदी।
तर राम्री छन् मान्छे, मनकारी छन्।
होइन, मैले पनि जस्तो तपाईँले पनि अस्ति नै भन्नुभएको थियो बाहिर चाहिँ ऊ एकदमै डिफ्रेन्ट छ भनेर होइन?
एकदमै एकदमै डिफ्रेन्स छ,
बाहिर देख्ने र पर्दामा मतलब हामीले जुन देख्छौँ नि मिडियामा,
फरक छ।
मान्छे त्यो लाइभमा चाहिँ उहाँले आफ्नो क्यारेक्टर एक खालको क्यारेक्टर भनौँ न होइन?
भन्नु।
उहाँ बाहिर हिँड्दा अर्को क्यारेक्टर हुनुहुन्छ, जब फेसबुक लाइभमा आउनुहुन्छ अर्को क्यारेक्टर हुनुहुन्छ।
ओके, यो सकेको छ। अब अर्को छ, हामी दोस्रो चरणमा आइपुगेको छौँ।
ए
यो साङ्केतिक भाषामा त्यहाँ लेखेको कुरा एकअर्कालाई बुझाउनुहोस्, तपाईँ बुझाउनुहोस्।
ए मैले बुझाउने?
हजुर, नो साउन्ड।
ए
त्यहाँ लेखेको कुरा के लेखेको छ भनेर बुझ्नु पर्यो।
ए
दादा मैले भन्छु है, त्यसले त भने बुझ्नु भएको। के भने
किन आउनु तिमीसँग भने?
भन्दै
कोसिस कोसिस कोसिस।
तिमी सब
किन के भयो बुझाउनु सक्ला लागेन
यो त होइन, फेरि मिलाउनै पर्छ।
हो
मिलाएर के हुन्छ कारबाही?
एकचोटि।
कहिले हल्का चिटिङ,
नो, बुझाउनुहोस् बुझाउनुहोस्, तपाईँहरू त कलाकार मान्छे।
कहिले आउनुभयो अमेरिकाबाट?
हल्का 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 कहिले फर्किने दाइ, हल्का हल्का मिल्न आयो।
हल्का हल्का मिल्न मिल्न।
ए अलिअलि मिल्यो।
कहिले फर्किने दाइ? ओके।
अब दाइले के
मैले बुझाउनु
हजुर।
के भन्छन् कुनि। म पातली,
अझै अझै अझै।
अझै
म पातली।
यति मात्रै।
ए
पातलीले अर्को के भन्छ अब?
मोटी
पातलीलाई अर्को भन्छ,
पातलीकै सेम।
फ्याटलाई मोटो भन्छ भने
स्लिम कहिले हुने भने?
स्लिमलाई नेपालीमा अर्को शब्द पनि छ एउटा।
पातली। तिमी
यस्तो भएछ भन्ने टाइप।
ए तिमी दुब्लाएछौ, दुब्लाएछौ होइन?
त होइन
दुब्लाएछ मात्रै त्यो।
हो।
ए दुब्लाए, जे भयो नि दुब्लायो।
यता।
ए अँ
तपाईँ खत्तम अथवा दाई खत्तम,
त्यसको अर्को वर्ड।
दाइ।
दाई झुर।
अब त्यो काम बिगार्छ नि दादा,
ए
जस्तो अब केही
दाई बदमास।
दाइ मैले त्यही भनेर केही बदमासी सरी बिहे कहिले गर्ने दिदी?
के हो?
सजिलो सजिलो।
सजिलो सजिलो सजिलो।
यता लास्ट लास्ट है, लास्ट लास्ट
कस्तो गर्मी?
मिल्यो, गर्मी भयो, मिल्यो।
ए
लास्ट यता छ।
सुपारी चाम्रो यो त
ओके, यो
मिलायो।
फेभरेट हो नि त हाम्रो।
सिग्नेचरै स्टेप हो। अब हामी रमाइलो छको अन्तिम रमाइलो गर्नेतर्फ आएका छौँ। घन्टी हातमा समात्नु होला, घन्टी बजाउनुहोस्,
घन्टी।
अनि
घन्टी बजाउनुहोस्। र यहाँ केही सामान्य प्रश्नहरू छन् र धेरै चाहिँ यहाँनिर तपाईँहरूले खेल्नु भएको सुपरहिट गीतहरू छन्। मैले अन्तिमको भन्छु लाइन, त्यो गीतको बोल पुरा गर्नुहोला र घन्टी जसले सुरुमा बजाउनुहुन्छ उसले उत्तर दिनुहुन्छ।
ए ल,
ल
घन्टी नबजाइकन दिएको उत्तर मान्ने हुने छैन। तपाईँ दुईजनामा कसले जित्नुहुन्छ यहाँ एकदम कम्पिटिसन हुनेवाला छ आज। नाच्छ मोराले भन्नुहोस् भन्नुहोस्।
क्या राम्रो,
अचम्मै राम्रो।
ओके,
क्या राम्रो नाच्छ भन्नु।
एक नम्बर यता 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 यता।
अँ ला म त हार्छु।
तर बजाएर पर्खिने होइन, बजाउनै भनिहाल्ने हो, बजाउनै भनिहाल्ने हो है।
अँ ए ए ए अँ त्यही त नि।
ओके ओके ओके, मलाई बिगार्यो तिम्रो मायाले।
फुलको छायाले।
ला म त
अरे छिटो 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 भन्नुहोस्, दुई नम्बर आइसक्यो यता। तुम्बा र छ्याङ भन्दा नि साउनी गोलीको असला।
साउनीको यो भट्टी पसल हो।
होइन, देउरालीको भट्टी मसला
3 नम्बर
साउनीको होइन नि त।
ए देउराली अँ म
देउरालीको भर्ती पसला। तर कोसिस गरिरहनु पर्छ, किनभने तपाईँले बजाएर पनि उहाँले बजाउनु हुन्न नि त, होइन
ए अँ ल ल ल ल है।
है। म त के राम्रो छु र खै।
सुपारी चाम्रो म त के राम्रो एक बल्ल एक पोइन्ट बजे अबि बजाएको अलि यहाँ माथि देखाउनु पर्ने रहेछ।
एक नम्बर। तपाईँको घन्टी बजेन, घन्टी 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 अलि बजाउनु। पँधेरीमा
नजाऊ सर,
मलाई आउँथ्यो नि यो।
चारवटा, चारको विरुद्ध एक। ओके, यो त रिपिट भइसक्यो। आधा जोबन मायालाई भयो।
लाली जोबन, लाली जोबन, लाली जोबन माया भयो।
नो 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 no, आधा जोबन मायालाई भयो। अगाडिको के छ? घन्टी बजाउनुहोस्, घन्टी बजाउनुहोस्।
मैले भन्नु पाउन्न है।
पाउनुहुन्छ, पाउनुहुन्छ तपाईँले।
पाउनुहुन्छ
ए फुल फुलेर पहिले
ल त्यो पछाडि मात्रै।
4को विरुद्ध 1 नम्बरमा
ए आमा हारे त म त।
बिगार्यो तिम्रो मायाले।
फुल फुलेर फुल फुल
बिगार्यो तिम्रो मायाले। नबजाइकन भन्न पाउँ।
फुलको छायाले
एउटा एउटा वटा आएर
एकाले एकाले
भन्ने गर्थे बाले। ए काले काले
भन्ने गर्थे बाले।
एकाल लय नै मिलेन त ओ
उरोमा नाचेको
कि लाउ माया मल्टी।
लालु पाते नुग्यो भुइँतिर।
मैले बजाउनु ढिला गरेँ क्या। My God.
Okay, अब चाहिँ केही प्रश्नहरू पनि छन् यहाँ। अहिले चाइनामा भइरहेको मिस वर्ल्ड प्रतियोगितामा नेपालबाट कसले प्रतिनिधित्व गरिरहनु भएको छ?
के रे कतिवटा
श्रृङ्खला खतिवडा।
यतै आयो, यतै।
पछाडि पछाडि मात्रै
विश्व सुन्दरी प्रतियोगिताको कुन देशबाट सुरुवात भएको?
बेलायत
बेलायत।
ओले भनिहाले।
टिटा
माझी दाई पोखरा बोलको गीत कसले गाएका हुन्?
मिलन लामा।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष को हुनुहुन्छ?
बद्री
My God, मेरो अध्यक्षको नाम मैले भन्न पाइनँ। हामी सबैको अध्यक्ष।
2013मा अन्जु पन्तले गाएको लोकगीत कुन चाहिँ हो?
तिम्रो मायामा पागल,
तिम्रो मायामा पागल, तिम्रो यादले पागल।
आइहाल्यो मलाई।
तिम्रो यादले पागल।
अर्को चाहिँ यो एकदमै तपाईँहरूमा सुमधुर के सुपरहिट गायिकाका श्रीमान, विष्णु माझीका श्रीमान को हुनुहुन्छ?
सुन्दरमणि अधिकारी।
ए थाहा थिएन?
थाहा थियो तर नामै बिर्सेँ। अनुहार चाहिँ ढ्याङ्ग आयो।
ल तपाईँ 1 2 3।
म त हारेँ त जम्मै।
ल
1 2 3 4। ल बधाई छ दादा।
loser
एकदमै
हजुर।
loser loser.
सर्वाधिक अङ्कले उहाँ विजयी हुनुभएको छ। तपाईँलाई हामीले ह्यान्डसेक मात्र गर्न सक्छ।
Thank you. अरू केही छैन।
धेरै धेरै धन्यवाद दर्शकहरूले एकदमै माया दिनुभएको यो जोडीलाई आज रमाइलोसँग देख्नुभयो। पक्कै पनि तपाईँहरूलाई उहाँहरूसँग गरेको कुराकानी मन पर्यो होला। तपाईँलाई कस्तो लाग्यो?
म त सम्झनासँग अब त्यत्रो कति वर्ष, 6-7 इयर पछि होला सायद हामीले इन्टरभ्यू सँगै दिएको।
इन्टरभ्यू सँगै
मलाई इच्छा पनि लागिरहेको थियो उसँग इन्टरभ्यू दिन, दर्शकहरूले पनि सायद चाहिरहनु भएको थियो होला होइन। अब क्लियर कुरा भयो नि आज, ऊ मिडियामा किन आएन, के कारणले आएन, हामी बिच किन केही नराम्रो सम्बन्ध भएर कहिले पनि त्यस्तो होइन। उहाँको अलिकति ज्यान बढेको कारणले अलिकति मेन्टेन गर्दै हुनुहुन्छ। अब हामी चाँडै खेल्नुपर्छ सँगै होइन, त्यसरी मात्रै हामी हाम्रो जोडी अलिक छुट्टिएको हो। तर मलाई अझै पनि उहाँसँग काम गर्न मन छ। उहाँको अदाहरू, त्यो क्लोजअपमा दिएको त्यो अदाहरू मैले झलझल सम्झिन्छु। कति वर्ष भयो हामी काम नगरेको? 2 वर्ष।
दुई त्यही पहिला एउटा गरेको।
एउटा लास्ट टाइम एउटा गीत गरेको थिएँ, तर त्यो पहिलाको स्लिम सम्झनासँग होइन, त्यो स्लिम सम्झनाको लट्का झट्का ओ my God, त्यो हेर्न आउने सुटिङमा हेर्न आउने मान्छेहरू पनि कस्तो यस्तो गरेर हेरेर आउँथ्यो कि सम्झनाको त्यो कम्मरको झट्काहरू, पागलै हुन्थ्यो।
भनेपछि अब के सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँको ज्यान हो, तपाईँलाई मात्रै थाहा हुन्छ, तपाईँले गर्नुपर्ने मेहनत होइन।
अब होइन, इच्छा भन्ने कुरा होइन, भित्री उसबाटै छ, तर खै के भन्ने, नो आइडिया, नो आइडिया।
प्लिज घटाइदेऊ
दाइले जहिल्यै त्यही भन्नुहुन्छ एभ्री टाइम, इभन त्यो हुन्छ नि फेसबुकतिर गर्दाखेरि नि घटाइदेऊ न, घट न अब है, घट है भन्ने भन्नुहुन्छ।
प्लिज, मलाई त्यो नाच्न मन छ।
चाह छ।
तपाईँलाई पनि एउटा राम्रो को पार्टनर
त्यही त हो।
मैले सधैँ मिस गर्छु नि। हामी त्यो ऊ नमोटाएको भए अहिलेसम्म पनि स्टिल पनि भइरहन्थ्यो कि हाम्रो जोडी। त्यो त म ढुक्क छु, किनभने अत्याधिक मन
भइ नै रहन्थ्यो। तर एउटा खुसीको कुरा चाहिँ के हो भने जस्तो एकजना सम्झना बुढाथोकी ब्याक हुँदाखेरि पाँचजना सम्झना बुढाथोकी पो आयो कि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन। उनीहरू पनि आउँथे, ऊ भयो भने आउँथे, जस्तो म भए नि अरू आइरहेको छन्।
अवसरको कुरा गर्दाखेरि होइन,
ऊ नमोटाइदिएको भए दुई चारजनासम्म नआउनु पनि सक्थ्यो, के भन्न सकिन्छ र होइन।
त्यो हुनसक्छ किनभने डिमान्डेड हुँदा हुँदै होइन।
हुँदा हुँदै अरूले त्यो फ्रस्ट्रेट भयो लाइनै छोड्न पनि सक्थ्यो होला होइन। कोही न कोही को के ऊ नभएको जस्तो कोहीले सन्यास लिइदिन्छन् गाउँदा गाउँदै होइन, अर्को आइहाल्छ, बिबिचमा सन्यास लिइदिने हुन्छ, के हुन्छ, त्यो अर्कोहरूलाई पालो पाएको हो क्या त्यो।
हो, पालो पाएको भन्नुभयो, मैले दिएको।
पालो तपाईँले दिनुभयो, त्यसमा पनि आफूलाई भाग्यमै।
कहिले अब पहिला हाम्रो सुनपानीमा सर्कमा रमिता महर्जन कस्तो राम्रो, यस्तो राम्रो एक्टिङ गर्ने, ऊ बिहा गरेर अस्ट्रेलिया गएर बस्थ्यो क्या। त्यस कारण पछि अब रन्जिता गुरुङहरू, अब अन्जु निरौलाहरू धेरै जन्मे, नत्र ऊ भइरहेको भए उसले 2-4 वर्ष खान्थ्यो क्या।
हो,
त्यो एउटाले सब्सटिच्युट नगरिकन अर्को।
तपाईँले सम्झना बुढाथोकीको अभावमा चाहिँ को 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 मोडललाई चाहिँ सम्झना बुढाथोकीसँग कम्पेयर गर्नुहुन्छ?
लास्ट टाइम चाहिँ हाम्रो पार्वती राई एकदमै राम्रो पर्फेक्ट नाच्ने क्या, टाइमिङ अनि सम्झनाको झल्को मेटाउने खालको हामी स्टेज पर्फर्मेन्स गर्दा त्यो खालको थियो चाहिँ सम्झना बुढाथोकी। त्यसपछि रश्मि तामाङ, अहिले चाहिँ नयाँहरूमा चाहिँ अञ्जली अधिकारी होइन, करिश्मा ढकाल, रिना थापा, आरुषि मगर सबै राम्रै छन्।
करिश्मा
अञ्जली अधिकारीजीको त जस्तो अहिले फिल्ममा पनि अलिक डिमान्ड बढिरहेछ होइन,
अहिले हो।
फिल्म दुईवटा फिल्म गर्नुभएको छ।
फिल्ममा पनि गर्नुभएको छ। धेरै धेरै धन्यवाद। लास्टमा अलिक सिरियस भयो कि ए बधाई छ तपाईँलाई म्यानेजर साहब पनि राख्नु।
हजुर म्यानेजर फेरि
म्यानेजर मेरो एसिस्टेन्टले दाइ के भनौँ म फोन आयो भने भन्थ्यो, म म्यानेजर हो शङ्कर विशीको भन्नु भनेको।
अघि मलाई त्यही आयो त
अनि सम्झना विजीलाई चाहिँ म शङ्कर विशीको म्यानेजर भन्नुहोस् भनेपछि सम्झनाजी अब एकदम धेरै हाँस्नुभयो नि त।
म्यानेजर भरे म त एकछिन भएको
पछि फेरि अहिले हामी बसेर चाहिँ फेरि अबदेखि चाहिँ म शङ्कर विशीको एसिस्टेन्ट बोलेको, म्यानेजर भन्दा सबै हाँस्यो क्या यहाँनिर।
फेरि अब
त्यो पनि एउटा रमाइलो पार्ट हो। तुरुन्तै पार्टी चेन्ज भयो।
Thank you so much.
assistant नै ठिकै।
अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
Thank you very much. फेरि पेट मिची मिची हाँस्न पाइयो आज पनि।
तर म एकदमै अब हाम्रो उत्सवजी मेरो श्रीमतीसँग टिका पनि लाउने भएको मेरो सालाजी भन्छु, हाम्रो एकदम आत्मीय छ।
सालाजी
तर जति इन्टरभ्यू दिन्छु नि म, उहाँहरूकोमा आउँदाखेरि चाहिँ एकदम हाँस्न पाइन्छ क्या, हाँस्न पाइन्छ, एकदम रमाइलो छ के कार्यक्रम यसको, रमाइलै छ के, रमाइलो छ।
त्यो चाहिँ मैले पनि जहिले पनि त्यही फिल गर्छु। रमाइलो लाग्छ, रमाइलो छमा रमाइलै छ साँच्चै नै हो।
अझै धेरै प्रगति गरोस्, 4 लाख होइन 40 लाख सब्सक्राइबर होस्।
वा
ओफ, धन्यवाद।
सब जतिले हेर्नुहुन्छ रमाइलो छ, प्लिज रातो बटन चाहिँ थिचेर सब्सक्राइबर बढाइदिनु होला।
ल क्या एड पनि क्या दिइहाल्ने कि दादाले।
Thank you so much. तपाईँहरूको मायाले गर्दाखेरि रमाइलो छले लगभग 1.5 वर्षमा 4 लाखभन्दा बढी सब्सक्राइबर पाएको छ।
एकदम ठुलो कुरा हो, ठुलो कुरा हो।
यसको हामी तपाईँहरू र सम्पूर्ण दर्शकहरूप्रति आभारी छौँ।
अझै कति वर्ष हेर्दै जानुहोस्
Thank you so much. रमाइलो छमा अब त फेरि पनि तपाईँले चाह राख्नुभयो भने यो जोडीलाई देख्न सक्नुहुनेछ।
एकदम।
धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
Thank you so much. अब हामीले Music भिडियोको माध्यमबाट यहाँहरूलाई राम्रो राम्रो म्युजिक भिडियो अझै पस्किनेछौँ। सम्झनाजीसँग पनि आशा गरौँ भविष्यमा गरौँला भन्ने। अब खुसी छु म आज यो कार्यक्रममा आउन पाउँदा।
Okay, thank you so much. Bye bye.
हस्, बाई बाई।